नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपामा सुरु भएको अन्तर सङ्घर्षसहित अन्य समसामयिक विषयका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। झन्डै 2/3 मतसहित सरकार सञ्चालन गरिरहेको सत्तारूढ नेकपाभित्र फेरि अन्तर सङ्घर्ष सुरु भएको छ। अघिल्लो वर्षबाट देखिने गरी सुरु भएको नेकपाभित्रको विवाद केही समय अघि मत्थर भएको भए पनि अहिले भने फेरि विवाद सुरु भएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध कर्णाली प्रदेशको नेकपा संसदीय दलमा पेश भएको अविश्वासको प्रस्तावको विषयलाई लिएर नेकपाभित्र तीव्र विवाद देखिएको छ। त्यसबाहेक प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्दा पार्टीभित्र कुनै छलफल नगरेको, भारतीय जासुसी संस्था र प्रमुखसँग प्रधानमन्त्रीले भेटेको विषयमा समेत नेकपाभित्र तीव्र असन्तुष्टि देखिएको छ। त्यही असन्तुष्टिका कारण अहिले नेकपा फेरि विभाजनको सङ्घारमा पुगेको देखिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावले नेकपाभित्र गुम्सिएको विवाद बाहिर मात्रै आएको हो। यसअघि सरकारको कार्यशैली लगायतका विषयमा नेकपाभित्र लामो समयदेखि असन्तुष्टि रहिरहेको छ। त्यसबाहेक सरकार र पार्टीको समन्वय नभएको विषयमा समेत नेकपाभित्र लामो समयदेखि विवाद कायम छ। सरकार र पार्टीको जिम्मेवारी नेकपाका दुईजना अध्यक्षहरूले एकजनाले पार्टी र अर्कोले सरकारको नेतृत्व गर्ने विषयमा सहमति भए पनि कार्यान्वयन नहुँदा समस्या देखिएको छ। पार्टी एकीकरणका बेलामा सरकारको नेतृत्व आधा आधा कार्यकाल गर्ने सहमति नेकपाका दुईजना अध्यक्षका बीचमा बनेको थियो। तर त्यही सहमति कार्यान्वयन नभएपछि नेकपा अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व प्रधानमन्त्री ओलीलाई 5 वर्ष नै दिने तर पार्टीको नेतृत्व आफूले पाउनुपर्ने विषयमा अडान राखेपछि त्यही विषयले समेत नेकपाको विवाद लम्बिरहेको थियो। अहिले भने नेकपाको कार्यकारी अध्यक्ष प्रचण्ड भए पनि पार्टी सञ्चालनमा अर्को पक्षले समस्या खडा गरेका कारण समस्या देखिएको बुझाइ समेत नेकपाभित्र छ। अहिले सरकारको काम पार्टीसँगको समन्वयमा नभएका कारण उत्पन्न भएको विवाद हो भनिँदै आएको छ। करेन्ट न्युजको पहिलो खण्डमा नेकपाभित्रको विवादको नालीबेली सहित तयार यो सामग्री। सत्तारूढ नेकपाभित्रको पछिल्लो विवाद चरम उत्कर्षमा पुगेको छ। महासचिव विष्णु पौडेलले नै नेकपाको एकता गम्भीर सङ्कटमा परेको सार्वजनिक गरेका छन् भने अलग अलग अघि बढ्न प्रधानमन्त्रीले प्रस्ताव गरेको अध्यक्ष प्रचण्डले जनाएका छन्। पार्टीको विवाद बढ्दै गएपछि नेकपा विवाद अब भने उत्कर्षमै पुगेको आकलन गरिएको छ। महासचिव पौडेलले सार्वजनिक गरेको धारणापछि नेकपा अध्यक्ष प्रचण्डले आफू निकटका नेताहरूलाई खुमलटार बोलाएर प्रधानमन्त्रीले अलग पार्टी बनाउन सुझाव दिएको ब्रिफिङ समेत गरेका छन्। जसकारण नेकपाभित्रको विवाद अब विभाजन नहुँदासम्म नसुल्झिने सङ्केत देखिएको छ। यसअघि लामो समयको संवादहीनताको अन्त्य गर्दै नेकपाका दुईजना अध्यक्षहरूका बीचमा गत शनिबार छलफल भएको थियो। छलफलका क्रममा नेकपाका अध्यक्ष प्रचण्डले सचिवालय बैठक बोलाउन प्रधानमन्त्रीसँग आग्रह गरेका थिए। तर सचिवालय बैठक बोलाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली सहमत नभएपछि शनिबारको बैठक समेत निष्कर्षविहीन भएको थियो। दुई अध्यक्षका बीचमा छलफल भएको अर्को दिन नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको देखिएको थियो। कर्णाली प्रदेशमा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका मन्त्रीहरूलाई हटाउने तयारी भएपछि त्यसको बाछिटो काठमाडौँमा समेत परेको हो। नेकपा महासचिव विष्णु पौडेलले गत आइतबार पार्टी एकतामा गम्भीर सङ्कट उत्पन्न भएको निष्कर्षसहित सार्वजनिक वक्तव्य जारी गरेका थिए। महासचिव पौडेलले नेतृत्व तहमा उत्पन्न अन्तर्विरोधले पार्टी एकताको औचित्य खण्डित हुन नसक्ने पनि सार्वजनिक गरेका छन्। महासचिव पौडेलले आपसी अन्तर्विरोधलाई संवादको कार्यसूची बनाउन, सहमतिका साथ समाधान खोज्न र पार्टी एकताको रक्षा एवं विकासका लागि सकारात्मक योगदान गर्न सबै नेता, कार्यकर्ता र सदस्यलाई अनुरोध समेत गरेका थिए। नेकपा विवादका बारेमा कमै मात्रै प्रतिक्रिया दिने महासचिव पौडेलले सार्वजनिक गरेको पछिल्लो प्रतिक्रियाले नेकपाभित्र वास्तवमै सङ्कटको अवस्था सिर्जना भएको देखिएको छ। नेकपाभित्र देखिएको विवादपछि अध्यक्ष प्रचण्डले वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूसँग गत आइतबार छलफल गरेका थिए। छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमै सँगै रहन नसक्ने बताएको समाचारहरू सार्वजनिक भएका थिए, जसको पुष्टि नेकपा प्रवक्ता समेत रहेका सचिवालय सदस्य नारायण काजी श्रेष्ठले गरेका छन्।
सचिवालयको बैठक राखौँ भनेर भन्नुभयो र कमरेड प्रचण्डले हामीलाई जानकारी दिनुभए अनुसार कमरेड केपी शर्मा ओलीले चाहिँ होइन, बैठकको केही काम छैन, बैठक बसेर के गर्ने भनेर भन्नुभयो र बैठक बस्न अस्वीकार गर्नुभयो भनेर सुनाउनु भयो।
होइन, बैठक चाहिँ किन बस्न काम छैन भन्दा बैठकको निर्णय त मान्दै मान्दिनँ म, तपाईँहरूले बहुमतले निर्णय गरेर हुन्छ, केन्द्रीय कमिटीको निर्णय गर्नुहोस्, स्थायी कमिटीको निर्णय गर्नुहोस्, सचिवालयको निर्णय गर्नुहोस्, बहुमतले गरेको निर्णय म मान्दिनँ भनेपछि तपाईँहरूले बैठक गरेर के गर्नुहुन्छ? यति भन्दा भन्दै पनि तपाईँहरूले चाहिँ आफ्नै तर्फबाट तपाईँले बैठक बोलाउनु भयो भने बैठक बोलाउन साथै म चाहिँ ठुलो अर्को एक्सन लिन्छु, त्यसको सामना गर्न तपाईँहरू तयार हुनुहोस् भन्दै त्यसै कारणले बरु चाहिँ अलग अलग चाहिँ सल्लाह गरेर हौँ, एकै ठाउँ बस्न सकिन्न अब भनेर भन्नुभयो भनेर हामीलाई जानकारी गराउनु भएको थियो। त्यसको साथसाथै भोलिपल्ट अर्थात् हिजो चाहिँ कर्णाली प्रदेशको सरकारको पुनर्गठनको सन्दर्भमा केही चर्चा चल्न थालिसकेपछि प्रधानमन्त्री एवं अध्यक्ष कमरेड केपी शर्मा ओलीले फेरि हिजो बिहान चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई फोन गर्नुभएछ। त्यो फोनमा पनि उहाँले चाहिँ मन्त्री परिषद त्यहाँ पुनर्गठन गर्न लाग्यो रे भन्ने सुने, त्यसो भयो भने म ठुलो अर्को एक्सन लिन्छु, त्यसको निम्ति तयार भएर बस्नुहोला। एउटा दोस्रो कुरा चाहिँ मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, अब सँगै बस्न सकिन्न भनेपछि सल्लाह गरेर अलग हौँ न त भनेर फेरि दोहोऱ्याउनु भएछ।
पार्टी एकता बचाउन अन्तिम पहल गर्ने नेकपा नेताहरूको तयारी समेत यही बीचमा देखिएको छ। त्यही तयारी अनुसार नेकपा महासचिव विष्णु पौडेलले गत आइतबार बेलुका अध्यक्ष प्रचण्डसँग छलफल गरेका थिए। प्रचण्डसँग महासचिव पौडेलले छलफल गरे पनि पार्टीभित्रको विवाद समाधान हुने लयमा भने देखिएको छैन।
यो कुरा चाहिँ कमरेड प्रचण्डले हामीलाई ब्रिफिङ गर्नुभयो। त्यो दुवै अघिल्लो दिनको भेटघाटमा पनि र फोन वार्तामा पनि कमरेड केपी ओलीले त्यसो भनिसकेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि त्यसो कहाँ हुन्छ, यो सल्लाह गरेर फुटौँ भन्ने कुरा नि हुन्छ र यो, त्यस कारण त्यसो गर्न हुँदैन, बरु बैठकमै बसेर छलफल गरौँ न, के के गर्ने कसो गर्ने भनेर सल्लाह गरौँ भनेर मैले भनेँ। तर उहाँले चाहिँ बैठक बस्न पनि मान्नु भएन, बैठकको निर्णय पनि मान्दिनँ भन्नुभयो। बैठक तपाईँहरूले बस्ने पहल कदमी गर्नुभयो भने म एक्सन चाल्छु भन्नुभयो, बरु अलग अलग हुन जाउँ भनेर भन्नुभयो। एकदम सङ्कट आइपऱ्यो पार्टीमा भनेर हामीलाई ब्रिफ गराउनु भयो। त्यस पछाडि हामीले चाहिँ के भन्यौँ भने हामीले ठुलो मेहनत गरेर यो पार्टी एकता गरिया। नेपालको राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने र अन्ततः समाजवादमा जाने उद्देश्यले पार्टी एकता गरिएको हो। त्यसैले ख्यालख्यालमै पार्टी फुटको दिशातिर जान दिनुहुन्न। त्यसैले हामीले पार्टी एकताको रक्षा गर्न पहलै गर्नुपर्छ, प्रयत्न नै गर्नुपर्छ। त्यस कारणले अध्यक्ष कमरेड प्रचण्डले फेरि एकचोटि अध्यक्ष कमरेड केपी ओलीसँग कुराकानी गर्नुहोस्, बैठक बसौँ भनेर बैठक राख्ने नै प्रयत्न गरौँ र बैठक राखेर सबै पाटा पक्षमा छलफल गरौँ, खुला ढङ्गले छलफल गरौँ र पार्टी एकताको निम्ति प्रयत्न जारी राखौँ, पार्टी एकता कायम गर्नै पर्छ, त्यसको निम्ति पहल गरौँ भनेर हामीले भनेका हौँ। र त्यस पछाडि चाहिँ उहाँहरूको कुराकानी भइसकेको स्थिति चाहिँ छैन। अब हाम्रो भनाइ चाहिँ के भने, मेरो भनाइ मुख्यतः म के भन्न चाहन्छु भने पार्टी एकता चाहिँ हामीले ठुलो मेहनत गरेर र क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरे हो। यो पार्टी एकता चाहिँ हाम्रै कारणले फेरि विफल हुने र फुटको दिशातिर जाने, फुटमा परिणत हुने स्थिति उत्पन्न हुन दिनै हुँदैन। हामीले पार्टी एकता कायम गर्नुपर्छ र पार्टी एकता कायम गर्नको निम्ति हामीले अहिले धेरै ठुलो कुरा पनि चाहिँ अब अपेक्षा गरेका छैनौँ।
यसअघि गत चैतबाट सुरु भएको नेकपा विवाद पछिल्लो समय साम्य भएको जस्तो देखिएको भए पनि मन्त्रीमण्डल हेरफेर, कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव र भारतीय जासुसी संस्था र प्रमुखसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेटेको विषयलाई लिएर नेकपाभित्र फेरि विवाद सुरु भएको हो। विवाद कुन तहसम्म पुग्छ भनेर अहिले आकलन गर्न सकिने अवस्था भने छैन। नेकपा विवाद चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरू गत शनिबार नेकपाका पुराना नेता प्रदीप नेपालको शरणमा पुगेका थिए। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई सम्झाइदिन आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयमा रहेका नेताहरू प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापा, डाक्टर राजन भट्टराई र विष्णु रिमाल सहित लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल समेत प्रदीप नेपालको निवासमा पुगेका थिए।
जुन छलफलका क्रममा नेता प्रदीप नेपालले पूर्व एमाले समूहलाई मिलेर जान सुझाव दिएको बताइएको छ। प्रधानमन्त्री ओली पक्षका नेताहरू नेपालको घरमै पुगेर पार्टी एकता जोगाइदिन आग्रह गरेको अर्को दिन वरिष्ठ नेता माधव कुमार नेपाल समेत प्रदीप नेपालकै निवासमा पुगेको समाचार सार्वजनिक भएका छन्। नेता माधव कुमार नेपालले समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झाइदिन प्रदीप नेपालसँग आग्रह गरेको जनाइएको छ। दुईजना नेताहरूका बीचमा जनताको बहुदलीय जनवादका लागि समेत प्रधानमन्त्रीसँग मिलेर जान पुराना नेता प्रदीप नेपालले वरिष्ठ नेता माधव कुमार नेपाललाई आग्रह गरेको जनाइएको छ। गुमनाम जस्तै बनेका पुराना नेता प्रदीप नेपाललाई अहिले नेकपा विभाजनको संघारमा पुगेका बेला वरिष्ठ नेता माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूले पार्टीभित्रको विवाद मिलाइदिन आग्रह गरेका छन्। यसले नेकपाभित्र अहिलेसम्म सुरु नभएको पार्टीको सैद्धान्तिक विचारधाराका विषयमा समेत बहस सुरु हुने देखिएको छ। अहिलेसम्म पूर्व माओवादी समूहले 21औं शताब्दीको जनवाद नेकपाको विचारधारा हुनुपर्ने बताउँदै आइरहेको छ भने पूर्व एमाले समूहले जनताको बहुदलीय जनवाद सैद्धान्तिक विचारधारा हुनुपर्ने बताउँदै आएको छ। नेकपा एकीकरणका बेला पेचिलो बनेको यो विषयमा पार्टीको महाधिवेशनका बेला बहस गरेर निष्कर्ष निकाल्ने सहमति बनेका कारण अहिलेसम्मको नेकपाको विवादको विषय पार्टीको विचारधारा के हुने भन्ने विषयमा थिएन। अब भने विवादको अर्को विषय पार्टीको वैचारिक लाइन के हुने भन्ने विषयमा समेत केन्द्रित हुने देखिएको छ। कर्णाली विवादका बारेमा मात्र होइन, नेकपाका दुईजना अध्यक्षका बीचमा पछिल्लो समय अन्य विषयमा समेत टकराव देखिन थालेको छ। भारतीय जासुसी संस्थाका प्रमुख नेपाल भ्रमण र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको छलफलको विषयमा समेत नेकपाभित्र असन्तुष्टि देखिएको छ। रका प्रमुखले प्रधानमन्त्री केपी शर्मा ओलीसँग झण्डै 3 घण्टा लामो छलफल गरेको विषयले नेकपाभित्र एक खाले तरङ्ग सिर्जना गरेको छ। प्रधानमन्त्रीसँगको भेटको विषयलाई लिएर नेकपा प्रवक्ता समेत रहेका सचिवालय सदस्य नारायण काजी श्रेष्ठ सहित अन्य नेताहरूले समेत असन्तुष्टि सार्वजनिक गरिसकेका छन्। अर्कोतर्फ पर्सामा भएको नेकपा कार्यकर्ताको मृत्युको विषयमा समेत केन्द्रमा असहमति देखिएको छ। केही समय अघि मात्रै मत्थर भएको भनिएको नेकपाभित्र यस्तै विषयले फेरि विवादको रूप लिने देखिएको छ। नेकपाभित्र प्रधानमन्त्री र अर्का अध्यक्ष प्रचण्डका बीचमा पछिल्लो समय देखिएको असहमतिले फेरि अर्को फुसको आगो सल्कन सक्ने समेत देखिएको छ। प्रधानमन्त्री पक्षका नेताहरू पार्टी अध्यक्ष प्रचण्डका कारण पार्टीभित्र पछिल्लो समय विवाद बढिरहेको भनिरहेका छन्। प्रधानमन्त्री पक्षका नेताहरूले सरकारको काम प्रधानमन्त्रीले आफ्नो तजबिदी अधिकार प्रयोग गरेर गर्ने व्यवस्था कार्यान्वयन हुने हो भने समस्या नै सिर्जना नहुने दावी गरिरहेका छन्। करेन्ट न्युजको अबको खण्डमा सरकारका उपप्रधानमन्त्री रहेका नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलको यो भनाइ हेरौँ।
पार्टीमा देखिएको यो मत भिन्नता, यो कचिङ्गल बाहिर समाचारमा आए जस्तो के हो यो?
यसमा समाचारमा जुन आएका छन् कतिपय त्यसमा अलिकति बढाइ चढाइ पनि छन्, तर बढाइ चढाइ गर्नको लागि केही आधारहरू भएरै त्यस्तो कुरा भएको हो। अब यसमा जस्तो म चाहिँ सुरुदेखि पनि एक ढङ्गले आफ्नो दृष्टिकोण राख्दै आएको, यो एकता प्रक्रियासित गाँसिएका कतिपय कुराहरू अलि परिपक्व ढङ्गले सम्पन्न हुन नसकेका कारणले पनि यो प्रकट भएको हो। अब अहिले कस्तो स्थिति हो भन्दाखेरि प्रधानमन्त्रीज्यू उहाँको आफ्नो इन्ट्रेस्ट अनुसार सरकारलाई प्रभावकारी ढङ्गले चलाउँ, देश र जनताको हित गर्ने हिसाबले निर्णायक ढङ्गले महत्त्वपूर्ण काम गरौँ भनेर प्रधानमन्त्रीको त्यो प्रयत्न देखिन्छ। अब प्रधानमन्त्रीले गर्न खोजेका यी कुराहरूको बारेमा यो वा त्यो तर्क दिएर यो वा त्यो न्युमा पार्टीसित सल्लाह, पार्टीको निर्णय नभई कुनै चिज पनि गर्न पाइँदैन भन्ने हिसाबले जुन कुराहरू आएका छन् यसले एउटा समस्या सिर्जना गरेको छ। त यो समस्या बेला बेलामा प्रकट भएको छ। त यो प्रकट भएको कुरा सबैले देखेका छन्, त्यसमा लुकाउनु पर्ने विषय नै छैन। अब अर्को कतिपय कुराहरू हिजो पूर्व समूहहरू रहँदाखेरि पूर्व समूहभित्र विभिन्न अब गुटको कुरा पनि थिए। त्यो पूर्व समूहसित सम्बद्ध गुटका कतिपय चिन्तन प्रवृत्ति पात्रहरू एज it इजै भइरहेको बेलामा तीभित्र चाहिँ खेलाउने कुरा हो भनेदेखि त समस्या झन् सङ्ग्रालिन्छ। पार्टी एकताको ऐतिहासिक घोषणा गरिरहँदा भनिएको के थियो भने सहमतिका साथ जाने। सहमतिको लागि प्रारम्भका त के गर्ने त भन्दाखेरि दुईटा पार्टीका अध्यक्षको ऐतिहासिक साहसिक निर्णयबाट यो एकता सम्भव भएको छ। अब महाधिवेशनसम्मको लागि सहमतिका साथ जाने। यो सहमतिको प्रक्रिया चाहिँ दुईटा अध्यक्षको बिचको समझदारीबाट एजेन्डाहरू तय हुन्छन्, प्रस्तावहरू बन्छन्, कमिटीमा छलफल हुन्छ, कमिटीमा उहाँहरूले त्यसरी ल्याउनुहुन्छ, छलफल भएर निर्णय हुन्छ भन्ने खालको कुरा हो। तर त्योभन्दा फरक ढङ्गले चाहन थालेपछि यो त नयाँ समीकरण बनाउने खेल सुरु भयो। जस्तो भनौँ, त्यो भनेको के हो भने अब पूर्व एमाले भित्रको गुटको हिसाबले हिसाब किताब गर्न थालियो भने, पूर्व माओवादीभित्रको विभिन्न धारसित सम्बन्धित बनेर हिसाब किताब गर्न थालियो भने त यसले त राम्रो ठाउँमा पुर्याउँदैन। जबकि पार्टी एकता गरिरहँदा भएको वैधानिक व्यवस्था के हो भन्दाखेरि दुईटा अध्यक्षको बिचमा समझदारी बनाउने, त्यो समझदारीको आधारमा उभिएर एकताका अरू सबै प्रक्रियाहरूलाई अगाडि बढाउने। यसको अर्थ सर्वेसर्वा दुईटा अध्यक्ष हुन् भनेको होइन, यसका पनि दुईटा पाटा छन्। दुईटा अध्यक्ष साहसिक ऐतिहासिक निर्णय गर्नुभयो, केपी ओलीले हस्ताक्षर गर्नुभयो, एमाले विघटन भयो, पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्नुभयो, माओवादी केन्द्र विघटन भयो र नयाँ पार्टी बन्यो। त त्यो साहसिक ऐतिहासिक निर्णय गर्ने मूल जिम्मेवार त उहाँहरू नै हो नि। एक दोस्रो कुरा के हो भन्दाखेरि उहाँहरूले यत्रो ठुलो दुईटा पार्टी मिलेर बनेको कमिटीमा प्रस्ताव कसले ल्याउने त? प्रस्ताव ल्याउँदा दुईटा अध्यक्षहरूले ल्याउने हो, सहमतिमा प्रस्ताव ल्याउने हो। उहाँहरूले ल्याएको प्रस्तावमा छलफल हुँदैन भनेको होइन, छलफल हुन्छ, तर प्रस्ताव ल्याउने मूल जिम्मेवारी उहाँहरूको हुनुपर्छ भनेर भनिएको हो। अनि यो बाटोबाट, यो चिजबाट अलग भइसकेपछि, के हुने भयो भने समस्या त सिर्जना हुने भयो। देखिरहनु भएको छ, बालुवाटारमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल आउनुहुन्छ, प्रचण्डजी आउनुहुन्छ प्रधानमन्त्री केपी ओलीसित कुराकानी गर्न, छलफल हुन्छ, त्यहाँ के के कुराहरू हुन्छन्। अनि काउन्टर स्ट्राटेजी के बन्छ त भन्दाखेरि समीकरणको हिसाबले उहाँले अब खुमलटारमा गएर या भैँसेपाटीमा गएर अनि छुट्टै सरसल्लाह गरेर एउटा प्लान गर्नुहुन्छ, त्यो प्लान चाहिँ यता ल्याउनुहुन्छ, त प्रब्लम त खडा हुने भयो नि। गर्नु के पर्थ्यो भने दुईटा अध्यक्षको बिचमा छलफल हुने, सहमति हुने। यदि सहमति हुन सकेन भने पनि आफ्नो विश्वासिला साथीहरू दुवै अध्यक्षले राखेर कुरो के भएको भनेर खराखरी कुरा गरे त भइहाल्छ। अनि त्यस आधारबाट गाइडेड हुने र त्यो महाधिवेशनसम्म पुर्याउने कुरा गरे त हुन्थ्यो। त्यो नगर्ने बित्तिकै यो बिग्रिएको कुरा यो हो।
नेकपा विवाद कायमै रहेका बेला अहिले भने अर्को चरणमा प्रवेश गरेको देखिएको छ। अहिलेसम्म पदको बार्गेनिङका लागि झगडा गरिरहेका नेकपा नेताहरूका बीचमा अब भने पार्टीको सैद्धान्तिक विचारधाराका विषयमा विवाद प्रवेश गर्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूले गत शनिबार नेकपाका पुराना नेता प्रदीप नेपाललाई भेटेर वरिष्ठ नेता माधव कुमार नेपाललाई सम्झाइदिन आग्रह गरेका थिए। सोमबार भने वरिष्ठ नेता माधव कुमार नेपालले नै प्रदीप नेपालको घरमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झाइदिन आग्रह गरेका छन्। वरिष्ठ नेता नेपालसँगको भेटका क्रममा नेता प्रदीप नेपालले जनताको बहुदलीय जनवादका लागि भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिल्न सुझाव दिएको जनाइएको छ। त्यसका लागि आफूले पहल गर्ने नेता प्रदीप नेपालले वरिष्ठ नेता माधव कुमार नेपाललाई भनेको समाचारहरू सार्वजनिक भएका छन्। यसले नेकपाभित्र अहिलेसम्म सुरु नभएको पार्टीको सैद्धान्तिक पक्षका बारेमा बहस सुरु हुने आकलन गरिएको छ। नेकपाभित्र पूर्व माओवादी समूहले 21औं शताब्दीको जनवाद नेकपाको विचारधारा हुनुपर्ने बताउँदै आएका छन् भने पूर्व एमाले समूहले भने मदन भण्डारीले प्रतिपादन गरेको जबज नेकपाको विचारधारा हुनुपर्ने बताउँदै आएका छन्। तर नेकपाभित्र अहिलेसम्म पार्टीको सैद्धान्तिक पक्षका बारेमा छलफल भने सुरु भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जबज देखाएर नेकपाभित्र पूर्व माओवादीलाई कमजोर बनाउने पक्षमा अघि बढेको समेत आशंका कतिपयले यही बीचमा गरेका छन्। यही नेकपाभित्र पार्टीको सिद्धान्तका बारेमा छलफल सुरु भयो भने अर्को विवाद सुरु हुन सक्ने समेत देखिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयका साथमा उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखिएको विवादको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेकपाभित्र विवाद केही मत्थर भएका बेला भारतीय जासुसी संस्था र प्रमुखको नेपाल भ्रमणपछि भने अहिले फेरि विवाद तीव्र बनेको देखिएको छ। कतिपयले रकै कारण नेकपाभित्र विवाद सुरु भएको भनेर समेत चर्चा गरिरहेका छन्, तर नेकपाभित्रको विवाद अहिले सुरु भएको भने होइन। नेकपाभित्र देखिँदा जुन विषयमा विवाद देखिएको भए पनि खासमा विवाद भनेको आन्तरिक रूपमा शक्ति सङ्घर्ष रहेको समेत देखिएको छ। प्रदेशमा मुख्यमन्त्रीदेखि केन्द्र सरकारमा समेत सबै गुटको प्रतिनिधित्व गर्नेहरूलाई प्रधानमन्त्रीले नसमेटेका कारण समस्या आएको देखिएको छ। अधिकांश प्रदेशका मुख्यमन्त्रीहरू प्रधानमन्त्री केपी शर्मा ओली पक्षका रहेका छन् भने केन्द्र सरकारमा समेत महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व प्रधानमन्त्री ओली पक्षका नेताहरूकै जिम्मेवारीमा परेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई कर्नरमा पार्ने गरी प्रधानमन्त्री केपी शर्मा ओली अघि बढेका कारण अहिले पूर्व एमाले भित्र समेत समस्या आएको दावी गर्ने गरिएको छ, जसका कारण वरिष्ठ नेता माधव कुमार नेपाल र प्रधानमन्त्रीका बीचमा एक खाले मतभेद समेत देखिरहेको छ। त्यसैले प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालको सम्बन्धमा समेत दरार पैदा भएको देखिन्छ। अहिले भने जबजको आवरणमा वरिष्ठ नेता नेपाल र प्रधानमन्त्रीका बीचमा देखिएको अविश्वासको अवस्था अन्त्य गर्ने तयारी सुरु भएको छ। तर वरिष्ठ नेता नेपाल पक्षका नेताहरू भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट नहटाउँदासम्म नेकपा विवाद समाधान नहुने पक्षमा देखिएका छन्।
कमजोर मान्छे, तलको मान्छे सत्तामा पठाएको होइन कि नेतृत्व गर्न। अध्यक्ष नै जानुभएको छ नि, पार्टीको अध्यक्ष नै जानुभएको छ, अनि पार्टीको अध्यक्ष नै चाहिँ सत्ताको नेतृत्व गरिराख्नु भएको छ। अनि त्यसपछि चाहिँ नि अनि गर्न सकेन, अनि यस्तो कमजोर बनायो, अस्थिर बनायो भनेर कसैले दोष दिन्छ भने त्यो राम्रो विश्लेषण होइन भन्छु म। त्यसो भएको हुनाले चाहिँ अब बाहिर बसेर सबैले जसले पनि विश्लेषण गरिरहँदाखेरि कसको कति कमी हो होइन, ठिकलाई ठिक बेठिकलाई बेठिक पनि भन्न सिक्नु पर्यो सबैले। अर्को भनेको कसको कति कमी भयो त्यो किटान गर्न सक्नु, सबै एउटै डालोमा राख्नु हुँदैन कि होइन।
म राख्नु भएन।
अब तपाईँ हामी सबैलाई चाहिँ एउटै डालोमा राखेर सबै गलत, यो पनि विश्लेषण ठिक होइन कि। यसरी हेऱ्यो भने हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। बिरामी छ, अब म एकचोटि चाहिँ नि अब के हुन्छु होइन, कसो हुन्छु, मलाई साथ दिनुहोस् भनेर भनेपछि त दिएकै हो नि त, दिएकै हो नि त। त्यो छुट दिँदा दिँदा त यो हालतमा पुग्यौँ हामी। ल ठिकै छ, छुट दिइरहँदाखेरि उहाँलाई चाहिँ यो बिरामी हो होइन, ल गर्नुहोस् न त, त्यो भावना अब उहाँले व्यक्त गरिरहँदाखेरि अमानवीय भन्छ नि, त्यो अमानवीय पनि त अब साह्रै बन्नु हुँदैन भनेर ल गर्नुहोस् त भनेर यत्रो छुट मात्रै दिया होइन, उहाँलाई त्यो पदमा हामीले पठाएको मात्रै होइन, नेतृत्व गर्नु पठाएको मात्रै होइन, साथ पनि दिएका छौँ, साथ पनि दिएको छ, नेपाली जनताले पनि दिएको छ, हामी पार्टी पङ्क्तिले पनि दिएको छ। तर उहाँले लिन चाहनु भएन, सक्नु भएन, सक्नु भएन भन्दा पनि चाहनु भएन है। त्यसो भएको हुनाले उहाँले चाहिँ नि अब एउटा व्यक्तिले सबै कुरा बिगारेको होइन, सबै चाहिँ सङ्कटमा पारेको, देशै अप्ठ्यारोमा पारेको, आन्दोलनै अप्ठ्यारोमा पारेको तपाईँ हामी हेर्न सक्छौँ। अगाडि आँट कस्नुपर्छ। अब मैले भने नि हामी यत्रो आन्दोलनको यत्रो परिवर्तन गरिरहँदाखेरि यो परिवर्तनलाई चाहिँ केही पनि होइन भनेर जेसुकै होस् भनेर भन्न सक्दैनौँ।
हस्
यो व्यवस्था, यो ठुलो चाहिँ राजनीतिक परिवर्तन भएको छ नेपालमा, त्यो पनि चाहिँ शान्तिपूर्ण प्रक्रिया मार्फत भएको छ।
भएको छ।
सशस्त्र युद्धले हुँदैन, यसरी हुँदैन भनेर शान्तिपूर्ण प्रक्रिया मार्फत होइन र यत्रो चाहिँ नि गणतन्त्र आएको छ, यत्रो सत्ता परिवर्तन भएको छ, यत्रो राजनीतिक हक अधिकार प्राप्त गरेको छ, अनि त्यसको नेतृत्व चाहिँ नेपाल कम्युनिस्ट पार्टी बन्न सक्दैन? बन्न सक्छ। त्यसो भएको हुनाले नेतृत्व गर्न खुट्टा कमाउनु हुँदैन, आँट गर्नुपर्छ र गलतलाई गलत भनेर चाहिँ आलोचना गरेर चाहिँ उहाँलाई चाहिँ होइन सच्याउनुको लागि पनि एउटा चाहिँ स्थिति चाहिँ दिनुपर्छ। सच्चियो भने ठिकै छ, सचिएन भने अब आफ्नै ढङ्गले अगाडि बढ्छ। त्यसो भएको हुनाले चाहिँ नेतृत्व भन्ने कुरा साह्रै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् है, तपाईँले आन्दोलन हाँकिरहँदाखेरि पनि आन्दोलनमा धोका दियो भने त के हुन्छ? त्यो नेतृत्व मान्छौँ त? मान्दैनौँ नि त। त्यो बेला त अर्कै नेतृत्व तयार हुन्छ नि त।
हो।
यस्तै हो।
सत्तारूढ नेकपाभित्र विवाद बढिरहेका बेला प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सरकार विरुद्ध आन्दोलन घोषणा गर्ने तयारी थालेको छ। कोरोना उपचारको व्यवस्थापन राम्रोसँग गर्न नसकेको, कोरोनाको उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको लगायतका विषयलाई केन्द्रमा राखेर काङ्ग्रेस सरकार विरुद्ध लाग्ने संकेत गरेको छ। त्यसबाहेक अन्त्य भएको संसदको अधिवेशन आह्वानका लागि हस्ताक्षर सङ्कलन गरेर बुझाउने तयारी समेत काङ्ग्रेसले गरेको छ। सरकारले जथाभावी रूपमा कार्यकर्तालाई पैसा बाँडेको काङ्ग्रेसको आरोप छ। काङ्ग्रेसले आगामी 21 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। केन्द्रीय समितिले विभिन्न विषयमा निर्णय गर्ने तयारी काङ्ग्रेसको छ। के गर्छ काङ्ग्रेसले अब हेरौँ यो भनाई।
यो पार्टीको पदाधिकारी, वरिष्ठ नेता लगायतको छलफल भयो। हाम्रो पहिला नै एउटा सल्लाह भयो, के भएको थियो भने केन्द्रीय समितिको बैठकभन्दा अगाडि जे इस्युहरू छन्, मुद्दाहरू छन् यो अधिवेशन सम्पन्न गर्नको लागि, त्यस्तै गरेर अहिले राष्ट्रिय सरोकारका विषयहरू पनि छन्, राष्ट्रिय मुद्दाहरू पनि छन्, त्यो विषयमा एउटा स्पष्ट दृष्टिकोण बनाएर अनि केन्द्रीय समितिबाट पास गर्ने कुरो जुन पहिला सल्लाह भएको थियो त्यही अनुरूप आज प्रारम्भिक छलफल भयो। भोलि पनि यो बैठक बस्छ र केही मतभिन्नताका विषयहरू छन् भने या कुनै आशंकाका विषयहरू छन् भने यो अधिवेशनको सन्दर्भमा त्यसलाई पनि स्पष्ट पारेर एउटा कसरी अगाडि बढ्ने, कसरी अधिवेशन सम्पन्न गर्ने त्यो विषयको पनि हामी एउटा टुङ्गो लगाउँछौँ। र दोस्रो, यो अहिले जसरी चाहिँ देश चलिराखेको छ, कोरोनाको यत्रो सङ्क्रमण छ, सरकार संवेदनशील छैन, यो विषयलाई लिएर चाहिँ पार्टीले कसरी प्रस्तुत हुने, भ्रष्टाचारका विषयहरू छन्, जनताका पीरमर्काप्रति सरकार एकदमै असंवेदनशील देखिया छ, यी विषयमा पनि पार्टीले कसरी दृष्टिकोण त हाम्रो छँदैछ, कसरी एक्सनमा जाने भन्ने विषयहरूमा एउटा सुस्पष्ट सोचका साथ अनि हामी केन्द्रीय समितिको बैठकमा बस्ने भन्ने कुरा छ। धेरै मतभिन्नताका, हाम्रो आन्तरिक पनि धेरै मतभिन्नताका विषय छैनन्, केही आशंकालाई निवारण गर्ने र अगाडि बढ्ने कुराहरू छन्। त्यो भोलि धेरै कुरो स्पष्ट हुन्छ।
सरकार सञ्चालन गरिरहेको दलभित्रको आन्तरिक किचलो एकातिर त अर्कातिर प्रमुख प्रतिपक्षी दलले सरकार विरुद्ध आन्दोलनको तयारी गरिरहँदा सरकार भने समस्यामा पर्ने देखिएको छ। नेपाल भारत सीमा विवाद कायम रहेका बेला चीनले समेत नेपाली भूमि मिचेको विषय सार्वजनिक भएपछि सरकारलाई भूमि फिर्ता गर्नुपर्ने दायित्व समेत थपिएको छ। सरकारले कोरोना महामारी नियन्त्रण गर्ने विषयमा समेत प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भनेर आरोप खेपिरहेको छ। कोरोनाका कारण प्रभावित भएका क्षेत्रहरूलाई राहत दिनुपर्ने बाध्यतामा समेत सरकार छ। तर सरकारी कोषमा पैसा भने हरेक दिन घट्दै गइरहेको छ। वैदेशिक सहयोग र अनुदान समेत अपेक्षित रूपमा आइरहेको छैन। राजस्व सङ्कलन समेत सरकारको लक्ष्य अनुसार हुन सकेको छैन। यसरी हेर्दा सरकार चौतर्फी समस्यामा परिरहेको देखिन्छ। सबैको सहयोग लिनुपर्ने बेलामा आफ्नै पार्टीको समेत गतिलो समर्थन नपाएको अवस्थामा सरकार समस्यामा फस्दै गएको आकलन गर्न कठिन छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।